संसारको महान कलाकार। आर्टले मलाई अभिनय गरायो, अभिनयले म भित्रको कलाकारलाई बाहिर ल्याइदियो अनि मेरो सोचाइ र दृष्टिकोणमा परिवर्तन ल्याइदियो। यो परिवर्तन शिशिर ऋतु सकिएर वसन्त ऋतु आए जस्तै सुन्दर लागिरह्यो। नाटक खेल्नुभन्दा पहिले म सलिना र जलसासँग बस्थेँ। अहिले उनीहरू मसँग बस्छन् र बस्न पाएकोमा गर्व गर्छन्। उनीहरूलाई मैले प्रियङ्का र सुकुनको ठाउँमा राखेर हेरेँ। अचम्म त के भने सलिनाको धेरै जसो स्वभाव प्रियङ्कासँग मिल्छ, जलसाको धेरै जसो स्वभाव सकुनसँग मिल्छ। पढाइमा सलिना त्यति नजान्ने छैन, जलसा त्यति जान्ने छैन। सलिना मुखले भन्दा मनले धेरै बोल्छे, जलसा मनले भन्दा मुखले धेरै बोल्छे। सलिना सोचेर बोल्छे, जलसा बोलेर सोच्छे। सलिना शालीन छे, जलसा उत्ताउली छे। यी दुवै स्वभावको बीचमा म छु। सञ्जय सरले हामीलाई अङ्ग्रेजी पढाउँछन्। कलाबारे एउटा निबन्ध पढाउने सिलसिलामा उनले विद्यार्थीहरूलाई सोधे, Who is the greatest artist of the world? कसैले भ्यान गरा भने, कसैले रेम्ब्रान्ट, कसैले पिकासो, कसैले लियोनार्दो दा भिन्ची। सरले मलाई सोधे भने को भन्ने होला? म सोचमग्न भएँ। मलाई कलाकारहरूबारे खासै थाहा थिएन। अरूले महान भनेकै आधारमा मैले कुनै कलाकारको नाम भन्नु भनेको अनुभव बिनाको जानकारी मात्र हुन्थ्यो। ती महान कलाकारहरूको चित्र नहेरी र नबुझी पढेका आधारमा कसैलाई महान भन्नु भनेको केरा नखाई जानकारीकै आधारमा केराको स्वाद भन्नु जस्तै हो। म घोरिरहेको बेला सरले मलाई सोधिहाले। त्यही बेला मेरो मनमा झिलिक्क बत्ती बल्यो, जुन उज्यालोमा मैले उत्तर देखेँ। मैले त्यही उत्तर अलि गम्भीर भएर भने, सर, संसारको सबैभन्दा महान कलाकार त्यो हो जसले धरतीलाई नै क्यानभास बनाएर यो सारा प्रकृति लेख्यो र यसलाई सधैँ जीवन्त राख्ने जिम्मा घाम, पानी र ऋतुहरूलाई दियो। मलाई थाहा छैन त्यो महान कलाकारको नाम के हो। मेरो उत्तर सुनेर फेरि पनि सञ्जय सर छक्क परे। जसरी मैले मनमा नै धेरै नाटक खेलेकी छु भन्दा उनी छक्क परेका थिए। मेरो उत्तरबाट सञ्जय सर मात्र होइन, कक्षाका सबै साथी प्रभावित भए र उनीहरू मेरो अझ धेरै प्रशंसक भए। छक्क पारिदिन्छु भनेर यो कुरा मैले घर गएर मामुलाई पनि सुनाएँ। तर मामुले केही बेर सोचेर भन्नुभयो, संसारको सबैभन्दा महान कलाकार त उमेर हो। अचम्म मानेर मैले सोधेँ, कसरी? मामुले मेरो दाहिने हातको औँला खेलाउँदै भन्नुभयो, प्रत्येक दिन उमेरले नजानिदो गरी मानिसको रूप र स्वरूप फरक फरक बनाउँदै जान्छ। त्यसैले मानिस बालक हुन्छ, जवान हुन्छ र बुढो हुन्छ। बाहिरी रूप सँगसँगै उमेरले भित्री रूप पनि उमेर अनुसार फरक फरक बनाउँछ। त्यसैले उमेर अनुसार भावना र विचार पनि फेरिँदै जान्छन्। भावना र विचार अनुसार स्वभावहरू पनि फेरिँदै जान्छन्। त आफैलाई हेर त बाबु, पहिला उमेरले तेरो चित्र कस्तो बनाएको थियो, अहिले कस्तो बनाएको छ। मैले दिएको उत्तरले सञ्जय सर र साथीहरूको मन छोएको थियो। मामुले दिनुभएको उत्तरले भने मेरो मन छोयो, मन मात्र होइन मेरो जीवन पनि छोयो। मनकी हिरोइन। कक्षामा केटाहरूभन्दा अलग बेन्चमा बसे पनि मन गएर केटाहरूसँगै बस्न थालेको थियो। उनीहरूसँग पहिले झैँ तनले फुटबल नखेले पनि मनले खेल्न थालेको थियो। तनले कबड्डी नखेले पनि मनले खेल्न थालेको थियो। म बोल्ने भन्दा धेरै हाँस्ने र हाँस्ने भन्दा धेरै हेर्ने भएकी थिएँ। एक दिन सलिनाले भने, तिमी मुखले भन्दा धेरै मुस्कानले, मुस्कानले भन्दा धेरै आँखाले बोल्छौ। मलाई मुख र मुस्कान, आँखा र अनुहारले मात्र होइन, शरीरका प्रत्येक अङ्गले बोलिदिउँ जस्तो लाग्यो। कहिलेकाहीँ त आफ्ना गोप्य अङ्गहरूले मन परेको मानिसको गोप्य अङ्गसँग पनि बोलिदेऊन् जस्तो लाग्यो। यस्तो कल्पनाले मात्र पनि मेरो अनुहार रातो हुन्छ र सास बढेर आउँछ। अचेल मलाई माया, प्रेम र सेक्स सम्बन्धी कुरा पढ्ने, सुन्ने र हेर्ने भोक पनि खुब लाग्न थालेको छ। नाटक खेल्न थालेपछि त झन् धेरै फिल्म हेर्ने भएकी छु। कहिलेकाहीँ त सपनामा पनि फिल्म हेरिरहेकी हुन्छु। बिउजँदा ती फिल्म धेरै जसो बिर्सन्छु, जुन जुन सम्झन्छु ती विपनामा कहिले नहेरेका हुन्छन्। अचेल सल्लुभन्दा रणवीर र ऋतिकलाई मन पराउने भएकी छु। कहिले फिल्म हेर्दा हेर्दै यति धेरै डुब्छु कि फिल्म हो भन्ने पनि बिर्सेर रणवीर र ऋतिकका हिरोइनहरूप्रति ईर्ष्या गर्न पुग्छु। मेरा साथीहरूमा सलिना भन्दा जलसा आधुनिक छे। ऊ कलिउडलाई हेर्दै हेर्दिन, बलिउडलाई अलिअलि हेर्छे। उसलाई त हलिउडका फिल्म र कलाकार मनपर्छन्। अचेल मलाई फिल्मका धेरै मसला हालेको मन पर्दैन र खानेकुरामा पनि चिल्लो, अमिलो, पिरो, तारेको, भुटेको खुब मन पराउने भएकी थिएँ। जब आफ्ना रोल मोडेल हिरोइनहरूले शरीर बिग्रन्छ भनेर यी कुराहरू खान्नन् भन्ने थाहा पाएँ, त्यसपछि मैले खान छोडेकी हुँ।
आफूले पनि उनीहरूले जस्तै उसिनेको र बफाएको खानेकुरा मन पराउने भएकी थिएँ। सकेसम्म फलफूल र सागपात धेरै खाने भएकी थिएँ। आफूलाई अचेल हिरोइन नै ठान्न थालेकी थिएँ, आफ्नै मन र जीवनको हिरोइन, किनभने मेरो जीवन कथामा सबैभन्दा धेरै भूमिका मेरै हुन्छ। नाटक खेल्दा खेल्दै भोलि गएर पर्दाकै हिरोइन हुने सपना पनि देख्न थालेकी थिएँ। घरमा कोही नभएको बेला मन परेको गीत बजाएर लिपसिङ दिँदै हिरोइनले झैँ एक्लै नाच्ने भएकी थिएँ। यसरी नाच्दा मसँग कहिले ऋतिक कहिले रणवीरसँगै नाचेको कल्पना गर्थेँ। एक दिन सलिनाले क्यामेरा नै लिएर आई। घरमा गुड्डु र म मात्र थियौँ। सलिना भिडियो खिच्न तयार भई। मैले सिडी प्लेयरमा मलाई मन पर्ने गीत बजाएँ। नारे नारे बरोसो रे मेघा मेघा गीतमा लिपसिङ दिँदै आफैले गाए झैँ म ऐश्वर्याले झैँ नाच्न थालेँ। फेरि अर्को गीत पनि बजाएँ, डोलारे डोलारे। यसमा चाहिँ गुड्डुलाई भिडियो खिच्न लगाएर म माधुरी र सलिना ऐश्वर्या बनेर नाच्यौँ। सलिनाले भनी यसलाई कम्प्युटरमा सेभ गरेर राख्नुपर्छ, पछि हेर्न बवाल हुन्छ। म त गीतमा मात्र नाचेन, मन परेका फिल्मका मन परेका डायलगहरू भन्दै अभिनय पनि गरेँ। बस त्यसपछि के चाहियो र म मनकी हिरोइन नपरे। एकमा अनेक। मैले एउटा नाटक खेलेँ। धेरै केटाहरूले मलाई मनमा खेलाएछन्, आफ्नो मनको नाटककी नायिका बनाएछन्, तर मलाई रङ्गमञ्च र फिल्मकी नायिका बन्न मन थियो। मलाई मनकी नायिका बनाउनेहरूले म तिमीलाई मन पराउँछु भनेर कतिले आँखाले भने, कतिले इसाराले, कतिले आफैसँग भने, कतिले मसँग। आँखाले भन्नेलाई आँखैले, इसाराले भन्नेलाई इसाराले, आफैसँग भन्नेलाई मनमा नै, मसँग भन्नेलाई मुखैले जवाब दिएँ। अभिनव। मनकी नायिका बनाएर पहिलो पटक मायाको जवाब माग्ने ठिटोको नाम हो अभिनव। सुरुमा ऊ आँखाले बोल्यो, मैले पनि आँखैले बोलिदिएँ। त्यसपछि मुस्कानले बोल्यो, मैले पनि मुस्कानले बोलिदिएँ। एक दिन स्कुल पछाडि एकान्तमा मुखैले बोल्यो, तिमी मनिषा जस्तै मासुम लाग्छौ वेदांशी। मलाई पनि मनिषा एकदम मनपर्छ। तिमी मेरो बारे के सोच्छौ वेदांशी? म त मेरै बारे सोध्छु, म पनि तिम्रै बारे सोध्छु। तिमी पनि आफ्नै बारेमा सोच न अभिनव, तर मलाई तिम्रो बारे सोच्दा आनन्द आउँछ। मेरो बारे सोच्दा उसलाई कसरी आनन्द आयो होला भनेर म छक्क परेँ र खुसीले यसै फुल झैँ हाँसिदिएँ। उसले त फुलको बास्ना सुँघेर टिपुला झैँ पो गर्यो। म तर्किएँ, तर झर्किइनँ, बरु उसरी नै हाँसिरहेँ। फुल आफूलाई मन नपराउनेहरूका लागि पनि हाँसिदिन्छ, तर म आफूलाई मन पराउनेहरूका लागि मात्रै हाँसिदिन्छु। मेरो हाँसोलाई स्वीकृति सम्झेर होला उसले मेरो हात च्याप्प समात्यो र आँखामा हेरेर भन्यो, I love you Vedanshi, म तिमीलाई एकदमै माया गर्छु। स्कुल छुट्टी भएर घर फर्किँदै गर्दा सलिना र जलसा भन्दा म अलिकति पछाडि भएँ। त्यही बेला अभिनव दौडिँदै मेरो छेउमा आयो र म सँगसँगै हिँड्न थाल्यो। आँखा जुधेपछि ऊ हाँस्यो। हाँसोको प्रत्युत्तर मैले हाँसेरै दिएँ। मेरो हाँसोले हौसिएर ऊ अझै नजिक आयो र मेरो देब्रे हात सुस्तरी छोएर भन्यो, खै जवाब वेदांशी? फेरि पनि म अल्मलिएर हाँसेछु। मेरो हाँसोलाई उसले फेरि पनि हरियो बत्ती सम्झिएछ क्यारे। हौसिएर भन्यो, कि यस भन कि नो भन, तर छिटो भन वेदांशी। यसरी मुस्कुराएर मात्र मलाई धेरै नतडपाऊ। तिमीले नो भन्यौ भने म तिमी बिना बाँच्न त सक्छु होला, तर मेरो जीवन बर्बाद हुन्छ, पढाइ बर्बाद हुन्छ। लाग्यो मेरो कारण कसैको जीवन बर्बाद नहोस्। मेरो एउटा शब्द यसले उसको जीवन बर्बाद हुनबाट बच्छ भने किन यस नबनु? उसलाई मैले खान लाउन दिनुपर्ने होइन, जीवन दिनुपर्ने होइन, उसको घरमा गएर काम गरिदिनुपर्ने पनि होइन। निशुल्क दिइने यसले निशुल्क खुसी मिल्छ भने त्यो खुसीको मुहान म किन थुनु? यही सोचेर मैले भनिदिएँ यस। एउटा शब्द यसले ऊ संसार जिते झैँ खुसी भयो। उसलाई यसरी खुसी दिन सकेकोमा म पनि खुसी भएँ र आफूलाई धन्य सम्झेँ। आजसम्म मेरा कारणले यति धेरै खुसी भएको मानिस पहिलो पटक देखेकी थिएँ। एउटा शब्दमा पनि यति धेरै शक्ति लुकेको हुँदो रहेछ भन्ने कुरा पनि पहिलो पटक थाहा पाएँ। भनिन्छ नि, दान लिनेलाई भन्दा दिनेलाई धेरै आनन्द आउँछ। उसलाई खुसी दिन सकेकोमा सायद उसलाई भन्दा मलाई धेरै आनन्द आयो। अनुपम। कतिपय केटी केटाहरूले आफूलाई मन पराइदिउन् भनेर भित्रभित्रै चाहन्छन् र केटाहरूलाई आकर्षित गर्न कसरी अझ राम्री बन्ने भनेर प्रयत्न पनि गरिरहन्छन्। केटाहरूले मन पराएको थाहा पाएपछि भने भाउ पाएँ भनेर वास्तै नगरे जस्तो गर्छन्, तर भित्रभित्रै मक्ख भएर बाहिर चाहिँ रिसाएको स्वाङ पार्छन्। कतिले त केटाहरूसँग बोल्नै छाडिदिन्छन्। मलाई यस्तो नखरा पार्न मन लागेन। त्यसैले होला 10 कक्षाको अनुपम पनि मसँग नजिकियो। खाली पिरियड भएकाले म लाइब्रेरीमा थिएँ। उसको पनि खाली पिरियड रहेछ। उसको हातमा किताब थियो, तर ध्यान मतिर। सर्दै सर्दै ऊ मेरो नजिक आयो र टक्क रोकियो। मैले सुस्तरी सोधेँ, यो किताब कस्तो छ?
त्यो किताब मतिर सारिदिँदै भन्यो, राम्रो छ। मैले यसै पाना पल्टाएर केही हरफ पढ्न थालेँ। उसले फेरि भन्यो, तर तिमी जति होइन। किताब र मान्छेको पनि तुलना हुन्छ र? किताबमा मान्छेकै त कथा हुन्छ, मान्छेको अनुहार त हुँदैन नि। लाइब्रेरी म्यामले मुखमा चोर औँला राखेर हामीतिर हेर्दै भनिन्, don't make noise. त्यसपछि उसले एउटा स्पाइरल कापीमा खरर लेखेर मतिर सारिदियो। लेखेको रहेछ, बेदाम्सी, तिमीलाई एउटा कुरा भन्नु छ। आफूभन्दा माथिल्लो कक्षाकालाई दाई दिदी र तल्लो कक्षाकालाई भाइ बहिनी भन्ने चलन भएकाले मैले उसलाई दाई भनेर लेखेँ। भन्नु न दाई। मलाई तिम्रो हाँसो मनपर्छ। यति लेख्न पनि यसरी हात कमाउनु पर्छ त? किनकि म तिमीलाई मन पराउँछु। Thank you दाई। तिमी ऐश्वर्या जस्तै लाग्छौ। मलाई पनि ऐश्वर्या एकदम मनपर्छ। मलाई तिमी ऐश्वर्याभन्दा बढी मनपर्छ। Thank you दाई। मलाई दाई नभन न प्लिज। के भन्ने त? अनुपम नै भन न ल। नाइ, आफूभन्दा सिनियरलाई कसरी नामले बोलाउनु? बरु मामा भन्छु। तपाईँको अनुहार मेरो सानो मामाको जस्तै छ। मलाई माया गर्छौ भने मेरो नाम भन। म मामालाई माया गर्छु। त्यस्तो माया होइन के? कस्तो त? बुझ न। कसरी बुझ्ने? मेरो नाम लिन अप्ठ्यारो लागे बरु तिमीले नै आफूलाई मनपर्ने नाम राखिदेऊ। नाम राख्नलाई म पण्डित होइन क्यारे? पण्डितले राखेको नामभन्दा मायालुले राखेको नाम प्यारो हुन्छ। म मायालु पनि त होइन। मायालु बन न। कसरी? माया गरेर। तपाईँलाई कहाँ घृणा गर्छु र? त्यसो भए I love you Vedamshi. Do you love me? प्रत्येक वाक्य लेख्दा उसको हात कापिरहेको थियो। अझ धेरै कापेको थियो I love you र do you love me लेख्दा। म जस्तो फुच्चीलाई लेख्दा पनि किन यति धेरै डराएको होला त्यो हात? मभन्दा धेरै पढे लेखेका हात, मेरोभन्दा जेठो हात। मलाई उसको डर र सङ्कोचप्रति दया लाग्यो। मैले नो भनिदिएँ भने उसको हात मात्र होइन, हात चलाउने जीवन नै काम्ला र बिग्रिएला भनेर मैले लेखिदिएँ यस। ऊ पनि अभिनव जस्तै खुसी भयो। सुदर्शन। हाम्रो कक्षाको सुदर्शन आफूलाई एक्स्ट्रा मोडर्न सम्झन्छ। उसलाई हिन्दी फिल्म झुट लाग्छ रे, नेपाली त हेर्दै हेर्दैन। अङ्ग्रेजी, फ्रेन्च, इटालियन, कोरियन खुब मनपर्छ रे। ऊ आफूलाई लियोनार्दो डिक्याप्रियो नै सम्झन्छ। ऊ लजाउँदैन, डराउँदैन र धकाउँदैन, तर मसँग अलिअलि लजाउँछ, डराउँछ र धकाउँछ। स्कुल जाँदा होस् या फर्कँदा ऊ मलाई पछाडि देख्यो भने फर्कन्छ, ऊ मलाई पछाडि देख्यो भने पर्खन्छ, अगाडि देख्यो भने पछ्याउँछ र एकैछिनमा भेट्टाउँछ अनि आँखा झिम्क्याएर भन्छ, तिमीलाई भेट्टाएँ वेदांशी, तर कटाएर जान्न। यसरी कहिले कुदेर कहिले कुरेर हैरान बनाउँछ। उसको माया देखाउने तरिका अचम्मको छ। कहिले आफूले ल्याएको टिफिन दिएर माया देखाउँछ, कहिले चक्लेट दिएर, कहिले फुल दिएर माया देखाउँछ, कहिले फलफुल दिएर। एकपटक उसले गुलाबको फुल दिएर माया देखायो। फिल्ममा हिरोले झैँ घुँडा टेकेर उसले दिएको फुल मस्की मस्की लिएर भने, thank you Sudarshan, तिमी मलाई केट विन्सलेट जस्तै लाग्छौ। अनि के म तिमीलाई लियोनार्दो डिक्याप्रियो जस्तो लाग्दिन? उसलाई खुसी बनाउन मैले हाँसेर भनिदिएँ, लाग्छौ नि सुदर्शन। सुदर्शन राम्रो चित्र बनाउँछ। प्रतियोगिता हुँदा स्कुलमा पहिला दोस्रा पनि हुन्छ। एक दिन त उसले मेरो चित्र बनाएछ। देखेर म छक्क परेँ र पुरै प्रभावित भएँ। पेन्सिलले मात्र बनाए पनि साँच्चै उसले राम्रो बनाएको थियो। मैले सोधेँ, वाउ, के हेरेर बनायो यस्तो राम्रो? उसले छातीमा हात राखेर पोज दिइहाल्यो, तिम्रो फोटो दिलमा छ, त्यही हेरेर। बच्चाले चाहिँ खुट्टा बजार्दै मैले जिद्दी गरेँ, भन न प्लिज। केही नबोली रहस्यमय मुस्कान दिँदै उसले मलाई हेरिरह्यो। उसले कसरी बनायो होला भनेर सोच्दै भने, फेसबुकमा फोटो हेरेर बनायो भन्नु भने मैले फेसबुक बनाएकै छैन, भन न कि प्लिज। उसले कुरा अन्तै मोडेर भन्यो, तिमी टाइटानिकको केट बन, म लियो बन्छु। लियोले टाइटानिकमा केटको चित्र बनाए झैँ म पनि तिम्रो चित्र लाइभ बनाउन चाहन्छु ल। मैले मजाकमै भने, भिन्चेले मोनालिसा बनाए झैँ बनाउन। होइन, टाइटानिकमा लियोले बनाए झैँ बनाउँछु। मैले भने, हुन्छ। ऊ यसरी खुसी भयो कि मानौ उसले do you love me भन्दा मैले यस भनेकी हुँ। छुट्ने बेलामा मैले भने, मैले त टाइटानिक हेरेकै छैन। भोलिपल्ट स्कुल आउँदा उसले टाइटानिक फिल्मको डिभिडी ल्याइदियो। डिभिडी दिँदा उसले भन्यो, म तिम्रो मनको पनि चित्र बनाउन चाहन्छु। कसरी? त्यसका लागि तिमीले मलाई मन दिनुपर्छ। कसरी? माया गरेर। अब कसरी भनेर सोधे भने यसरी भनेर च्याप्पै मै खाइदेला भन्ने डरले केही भनिन। त्यसपछि भावुक भएर उसले भन्यो, I love you Vedamshi, I love you so much. मैले उसको अनुहार हेरेँ, हेरिरहेँ। ऊ अभिनव र अनुपम जसरी डराएको थिएन, तर हल्का लजाएको र पग्लिएको थियो। सोचे अरूलाई त यस भनिदिएँ, खुसी दिएँ भने यति राम्रो चित्र बनाइदिनलाई किन नो भनौँ? जति दियो उति बढ्ने खुसीमा किन नाकाबन्दी गरौँ? उसले पुरै झुकेर भन्यो, do you love me Vedamshi? मैले सिर ठाडो पारेर भनिदिएँ, यस।
ऊ साँच्चै लियोमा रूपान्तरित भए झैँ खुसी भयो। त्यसपछि उसले दिएको डिभिडी झोलामा राखेँ। कतिखेर घर गएर हेरौँ जस्तो भयो। घर पुगेर मामु र गुड्डुलाई पनि टाइटानिक हेरौँ भने। हामी सबै खुसी हुँदै फिल्म हेर्न थाल्यौँ। सुरुबाटै फिल्म मन पर्दै गयो। केटको अनुहार र अभिनयबाट प्रभावित हुँदै गएँ। लियो पनि क्युट लाग्यो। मध्यान्तरको ठिक अघि केट नाइटी मात्र लगाएर लियो बसिरहेको च्याम्बरमा आई। लियो केटको चित्र बनाउन तयार भयो। जब केटले आफूले लगाएको नाइटी केराको बोक्रा झिकेझैँ फुकाली, उसले त भित्री वस्त्र केही पनि लगाएकी रहेनछ। ऊ पुरै निवस्त्र भई र सोफामा पल्टी लियोले चित्र बनाउन थाल्यो। त्यसपछि त म लाजले रातै भएँ। 8 वर्षे गुड्डुले हाँस्दै अबोध भावमा मामुतिर फर्केर भनी, मामु हेर्नु न, हेर्नु न, त्यसले त बुबु देखाई। सायद गुड्डुलाई केटको बुबु मामुको जस्तै लागेको हुँदो हो। मैले भने लाजले अप्ठ्यारो मानेर हतार हतार डिभिडी प्लेयर नै बन्द गरिदिएँ। यस्तो फिल्म ल्याएकोमा मामुले मलाई के सोच्नुभयो होला। सुदर्शनलाई सम्झेर खुब रिस उठ्यो। यति धेरै रिस उठ्यो कि ऊ सामान्य भएको भए थप्पड लगाउने थिएँ। उसले मलाई केटलाई चाहिँ नङ्ग्याई हेर्न र चित्र बनाउन चाहँदो रहेछ। सुदर्शनसँगको आकर्षण धुलो भयो। रजत केही दिनदेखि थाहा पाइरहेकी थिएँ। रजतले मलाई खुब हेर्दै थियो। प्रार्थनामा, टिफिनमा, क्यान्टिनमा, स्कुल जाँदा आउँदा र सबैभन्दा धेरै कक्षामा। उसले त्यसरी हेर्दा मैले नदेखे जस्तो गरिनँ। उसको इसारालाई मैले बेवास्ता गरिनँ। कता कता मलाई सुदर्शनभन्दा रजत धेरै भलाद्मी लाग्यो। स्कुलमा खेल सप्ताह चलिरहेको थियो। पहिले पहिले भएको भए म फुटबलमा भाग लिन्थेँ र केटाहरूलाई गोल हानेर बेस्ट फुटबलरको कप जित्थेँ। तर अहिले त हेर्छु मात्र। मैले बास्केटबल र ब्याडमिन्टन भने खेलेँ र जितेँ पनि। केटाकेटीको फुटबल म्याच भएको भए फुटबल पनि खेल्ने थिएँ। खेल हेरिरहेको बेला रजत मेरो नजिक आएर बस्यो। खेल हेर्दै म हाँसिरहेको देखेर उसले भन्यो, तिमी सधैँ हाँसिरहन्छौ, हाँसेर कसको के बिग्रन्छ र? उसले केही महत्त्वपूर्ण कुरा भन्न खोजे जस्तो गरिरह्यो, तर भनेन। मैले नै कोट्याएँ, भन न रजत, किन अकमकाएको? भन्नै सक्दिनँ। किन? तिमी रिसाउँछौ कि? रिसाउन्न, म त्यस्तो रिसाउने खालको केटी होइन। उसले झन् अप्ठ्यारो मान्यो। एउटै कक्षाको एउटै उमेरको मान्छेले पनि म्यामसँग चाहिँ के अप्ठ्यारो मानेको होला जस्तो लाग्यो। मैले बारम्बार कर गरेपछि उसले भन्यो, म लेखेर भन्छु। भोलिपल्ट उसले हात कपाउँदै एउटा किताब दियो। किताबको पानामा एउटा कागज थियो जहाँ लेखिएको थियो, आकाशबाट वर्षने पानी बिदो हुन्छ, तर तिम्रो ओठबाट वर्षिने हाँसो बिदो हुँदैन। मलाई त्यही बिदो नहुने तिम्रो हाँसो जीवनभर हेरिरहन मन छ। तिमी त निदाएको बेलामा पनि हाँसिरहन्छौ होला। मलाई तिमी निदाउँदा हाँसिरहेको हेर्न मन छ। म तिमीलाई धेरै माया गर्छु। यो मेरो मनको सच्चा भावना हो। Do you love me Vedamshi? पढेर मलाई रमाइलो लाग्यो। उसलाई 3-4 पटकसम्म हाँसेर हेरेँ। सायद मेरो हाँसोले उसलाई बल दियो, त्यसैले ऊ खुसी भयो। मेरो कारणले ऊ सधैँ यसरी नै खुसी भइरहोस् जस्तो लाग्यो। मैले नो भनिदिएँ भने रुला रुला झैँ गरेका उसका आँखा रोइहाल्छन् भनेर उसले लेखेको ठिक तल लेखिदिएँ यस। ऊ पनि अभिनव, अनुपम र सुदर्शन झैँ खुसी भयो। यसरी जसले मलाई माया गर्छु भने उनीहरूलाई खुसी बनाउन सबैलाई यस भनिदिएँ। उनीहरू पनि उसरी नै खुसी भए। लाग्यो उनीहरू खुसीले पुरिए, म मायाले चुलिएँ। एक्लै बस्दा सोचेँ, म भित्र कति धेरै विश्व सुन्दरीहरू रहेछन्। रूप एउटै भए पनि ममा उनीहरूले अनेक रूप देखे। कसैले माधुरी देखे, कसैले ऐश्वर्या, कसैले मोनिका देखे, कसैले मनिषा, कसैले केट देखे, कसैले केकी, कसैले राजकुमारी देखे, कसैले रानी। लाग्यो म एक भएर पनि उनीहरूको नजरमा अनेक भएँ। अस्तित्वकी आमा। सानो छँदा केटाहरूले मन पराउँछु नभनेरै मन पराउँथे। ठुलो भएपछि मन पराउँछु भनेर मन पराउन थाले। ठुलो भएपछि त झन् नबुझाएरै बुझ्ने हुनुपर्ने होइन र? सानो छँदा केटाहरूले माया गर्छु नभनेरै माया गर्थे। ठुलो भएपछि माया गर्छु भनेर माया गर्न थाले। ठुलो भएपछि त झन् माया गर्छु नभनेरै माया गर्नुपर्ने होइन र? जे होस्, मलाई जति धेरै केटाले मन पराउन थाले आफू त्यति राम्रै छु जस्तो लाग्न थाल्यो र अझै राम्रै हुन पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। जति धेरै केटाहरूले आफूलाई हेर्न थाले मैले त्यति नै धेरै ऐना हेर्न थालेँ, किनभने मलाई सबैभन्दा धेरै हेर्न मन लाग्ने मानिस मै हुँ। धेरैले मन पराउँदाको खुसी सकेसम्म मनमा नै लुकाउन खोज्छु, तर मामु भन्नुहुन्छ, तेरो अनुहार स्फटिक जस्तो छ, मनको कुरा मुहारमा देखिन्छ। थाहा छैन उहाँका आँखा नै स्फटिक जस्ता भएर मलाई स्फटिक जस्तो देख्नुभएको हो कि मेरो अनुहार नै स्फटिक जस्तो भएकाले देख्नुभएको हो। सधैँ चाहिँ स्कुलमा भएका कुराहरूको सार संक्षेपमा मामुलाई सुनाएँ। अरू कुरा सुन्दा रमाइलो मान्नुभएकी मामु केटाहरूले मलाई मन पराएको कुराले केही झस्किनुभयो र सम्झाउनुभयो, अब त ठुली भइस् बाबु, केटाहरूसँग अलि टाढै बस्नु, कसैलाई मनपेट नदिनु।
मामुले अझै अगाडि सम्झाउनु भयो, यो उमेरमा कसैको मायामा डुबियो भने जिन्दगीभर उत्रिन गाह्रो हुन्छ, त्यसैले कसैका मिठा कुरामा बहकिनु हुँदैन। पछि परिपक्व भएपछि तैँले कसैलाई आफै छानिस् र मिल्दोजुल्दो रहेछ भने हामी केही भन्दैनौँ। मामुका कुराले मलाई छोयो, तर हल्लाएन। मामुलाई आफू सुरक्षित ठाउँमा उभिएर नै व्यवहार गरेको छु भन्ने कुरा बुझाएँ। मामु ढुक्क हुनुभयो। बुवा मामुले मलाई यति धेरै विश्वास गर्नुहुन्छ कि मैले जे भने पनि पत्याउनुहुन्छ। केटाहरूको कुरा मैले सतही रूपमा लिए पनि मामुको कुरा गहन रूपमा लिएँ, तर गम्भीर भइन। स्कुलमा फेरि अर्को नाटक गर्नुपर्ने भयो। यसपटक भने सञ्जय सरले सोझै मलाई नै भने, फेरि तिमीले ड्रामा गर्नुपर्ने भयो। Inter school drama competition छ राष्ट्रिय नाचघरमा। मलाई यसपटक डर लागेन, गर्व लाग्यो। मैले भने, अस्ति नैको नाटक लैजाउँ न सर। उनले नयाँ लैजाउँ भने। नयाँ नाटक गर्न अलिक गाह्रो भयो। अझै गाह्रो हुनबाट 10 कक्षाका युगल दाईले बचाइदिए। उनलाई नाटकको बारेमा धेरै कुरा थाहा रहेछ। पढाइमा भन्दा 5 गुणा बढी मेहनत गरेर अभिनय गरेँ। हाम्रो नाटकले नजिते पनि मैले बेस्ट एक्ट्रेसको पुरस्कार जितेँ। लाग्यो पहिलेकै नाटक लगेको भए नाटकले पनि पुरस्कार जित्ने थियो। जे होस्, स्कुलले म माथि गर्व गर्यो र मलाई प्रार्थनामा पुरस्कृत गर्यो। म धन्य भएँ। शिक्षक र साथीहरू सबै खुसी भए। सबैभन्दा खुसी त मलाई माया गर्छु भन्नेहरू भए। कसो कसो मञ्चबाटै मेरा आँखा रजतमा पनि परे। ऊ भने खुसी भएको रहेनछ। उसको अनुहारमा धेरै आक्रोश र थोरै उदासी थियो। मलाई घुरेर हेरिरहेको थियो। किन ऊ आक्रोशित भइरहेछ? म मञ्चबाट पुरस्कार लिएर ओर्लिएँ। तालीको वर्षा भयो, तर उसले ताली बजाएन। शिक्षक र साथीहरू सबैले बधाई दिए, तर उसले दिएन। ऊ किन मसँग यसरी आक्रोशित भयो होला भनेर केही बेर घोरिएँ। कारण फेला पारिन, तर यसलाई गम्भीर रूपमा लिइन। उसले दिएको एक मुठी आक्रोशलाई अरूले दिएको सयौं मुरी खुसीले छोपिदियो। स्कुल छुट्टी भएर निस्किँदा एउटा आवाज सियो झैँ आएर सुरुमा मेरो कानमा रोपियो, त्यसपछि मुटुमा, ओइ बेदामसी भालु, त एक नम्बरकी भालु रहेछस्। मुटुमा रोपिएर पनि मलाई दुख्नुपर्ने जति दुखेन, किनभने मलाई भालुको अर्थ नै थाहा थिएन। तर उसले राम्रो कुरा भनेको होइन भन्ने चाहिँ थाहा थियो। उसले मलाई खाउला झैँ हेऱ्यो र भुइँमा थुक्यो। मानौ म उसको ओठको सुर्ती हुँ। परपरायो र नमिठो मानेर थुक्यो अनि कुल्चियो। नरमाइलो मान्दै म आफ्नो बाटो लागेँ। यो कुरालाई गम्भीर रूपमा लिनु हुँदैन, पछि सबै आफै ठिक हुँदै जान्छ भन्ने सोचेँ। म युगल दाईसँग फर्किँदै थिएँ, किनभने मलाई उनको घर पसेर जानु थियो। तर उनी मसँग बोलिरहेका थिएनन्। उनको अनुहारमा चिन्ता थियो। मैले यत्रो पुरस्कार जित्दा खुसी हुनुपर्नेमा यिनी किन खिन्न भएका होलान्? साह्रै खसखस लागेर सोधेँ, के भयो दाई? उनले नहाँसी भने, केही भएको छैन। मैले जिद्दी गरेँ, भन्नु न के भयो? धेरै कर गरेपछि उनले मेरो अनुहारतिर नहेरी भने, स्कुलमा तिम्रो बारे नराम्रो हल्ला फैलिया छ। झस्किएर सोधे, के हल्ला दाई? मैले त केही गरेकै छैन। स्कुलमा सबैलाई थाहा छ, सर र म्यामहरूलाई पनि? खै, तर साथीहरूलाई थाहा छ। सलिना र जलसालाई पनि थाहा छ? खै, थाहा भएको भए भनिहाल्थे नि। अलि आत्तिएर मैले सोधेँ, ह्या दाई के कुरा हो भन्नु न। भो तिमी सुन्न सक्दिनौ। सक्छु के दाई, भन्नु न प्लिज, म जस्तो कुरा पनि सुन्न सक्छु। तर उनले भनेनन्, चुपचाप भए। म पनि चुपचाप भएँ। के होला भनेर अनेक थोक सोच्न थालेँ। अचानक मलाई रजतले भालु भनेको याद आयो। मैले सहज रूपमा सोधेँ, दाई भालु भनेको के हो? युगल दाईले मेरो अनुहारमा पुलुक्क हेरे, एकछिनसम्म हेरिरहे र भने, हो यही भनेर स्कुलमा तिम्रो बदनाम भएको छ। अनि यो भनेको के हो त दाई? जति कर गर्दा पनि उनले भन्दै भनेन। घर पुगेर मामुलाई सबै कुरा सुनाएँ। उहाँ त एकदम रिसाउनु भयो र चिन्तित पनि हुनुभयो। जब उहाँले भालुको अर्थ बुझाउनु भयो त्यसपछि मामुलाई भन्दा धेरै रिस मलाई उठ्यो। त्यो रजतसँग रिस उठ्यो। मलाई भालु भनेर बदनाम गर्नेहरू सबैसँग रिस उठ्यो। एक्कासी सबै केटाहरूप्रति घृणा जागेर आयो। चित्त पनि साह्रै दुख्यो र एकदमै रोएँ। मामुको काखमा छात हालेर वा वा गर्दै रुँदै भने, मामु म त्यस्तो केटी होइन। मामुको काखमा छात हालेर वा वा रुँदै भने, मामु म त्यस्तो केटी होइन। मामुले सम्झाउनु भयो, त त्यस्तै होइनस् भन्ने मलाई थाहा छ, भइहाल्यो नि, अब किन रुन्छेस्, नरो। त्यस्ता बदमासहरूको कुराले रोएर आफूलाई कमजोर बनाउनुहुन्न। तिनीहरूसँग लड्नुपर्छ, अझ केही गरेर देखाउनुपर्छ। गतिला मान्छेले भनेको भए पो डराउनु, त्यस्ताले भनेर किन डराउनु? फेरि तँलाई हामीले गाली गरेर नराम्रो भनेका छौँ र रोएर आफूलाई कमजोर बनाउनु हुँदैन, झन् बलियो पो बन्नुपर्छ। कस्ता कस्ता कुरासँग जुझ्नुपर्छ जिन्दगीमा, यो त के हो र? त राम्री छेस, ट्यालेन्टेड छेस, क्रिएटिभ छेस, त्यही भएर रिसले भनेका। मामुको कुराले मलाई धेरै नै राहत दियो। मैले टाउको उठाएर आँसु पुछेँ। मामुले अझै ढाडस दिँदै भन्नुभयो, म स्कुलमा गएर प्रिन्सिपल सर र अरू शिक्षकहरूसँग कुरा गर्छु। त्यस्ता संस्कार नभएकाहरूलाई म जसरी पनि सजाय दिलाउँछु। मामुले यति भनेपछि मन अझै हलुका भयो। तर पनि स्कुलमा धेरैको मनमा मेरो नराम्रो छाप त पर्यो नि।
म मामुको काखमा सानी बालिका झैँ लुटपुटिन खोजेँ, मिलेन। मामुको काख देख्नासाथ सानोमा झैँ बस्न खोजेँ, अटिन। आफू ठुली भएकोमा खुसी भएकी म मामुको काखमा नअट्ने हुँदा खिन्न भएँ। मामुको काखमा आफूलाई राख्न नसके पनि धेरै बेरसम्म काखमा टाउको राखेर चित्त बुझाएँ। भोलिपल्ट त स्कुल समेत गइनँ। मामुले जा भनेर जति कर गरे पनि गइनँ। सायद मानसिक थकाइमा ऊर्जा भर्नु थियो। साँझ मामुले भन्नुभयो, म पनि भोलि तसँग स्कुल जान्छु र प्रिन्सिपल सरसँग कुरा गर्छु। मैले धैर्य भएर भने, भो मामु, सबै म सम्हाल्छु। मैले सम्हाल्न सकिनँ भने सर र म्यामहरूले सम्हालिहाल्नुहुन्छ। फोहोर कुरालाई फेरि किन कोट्याउनु? मामुले मेरो आँखामा हेरेर भन्नुभयो, त कति धेरै समझदार छेस् बाबु। रात चाहिँ मन पनि शान्त भएपछि राति सुत्ने बेलामा मामुले कुन्नी के के सोच्दै सोध्नुभयो, तिनीहरूले तँलाई त्यत्तिकै त पक्कै पनि त्यसो भनेका होइनन् होला, भन त तैँले के के गल्ती गरेकी थिइस्? मैले केही गल्ती गरेका छैन मामु। तैँले त्यो रजत भन्नेलाई नराम्रो भनेका थिइस्? छैन, झन् राम्रो भनेका थिएँ। नत्र किन त्यस्तो भन्यो त? कुन्नी तँलाई मन पराउँथ्यो, अलिअलि अप्ठ्यारो मान्दै भने, do you love me भनेको थियो। अनि तैँले के भनिस् त? मैले यस भनिदिएँ। त्यस्तो भन्नुहुन्थेन, किन भने कि? मैले अबोध भएर भने, ऊ दुखी होला कि भनेर। तर तँलाई उसले यत्रो दुःख दियो, स्कुलभरि हल्ला फैलायो, तेरो बदनाम भयो। धत, त्यस्तो कहिले भन्नुहुन्न। त्यसरी यस त मैले अरूलाई पनि भनेको थिएँ, किन भने कि त? उनीहरू पनि दुखी होलान् कि भनेर। धत, यस्तो पनि सोच्ने हो त? कति अबोध छेस् बाबु। एकछिनसम्म मामुले एक टक लगाएर मेरो अनुहार हेरिरहनु भयो र भन्नुभयो, तैँले अरूलाई पनि यस भनेको उसले थाहा पायो अनि तँलाई उसले त्यस्तै खालको केटी सम्झेर रिसले त्यसो भनेको हुनुपर्छ। मामुको कुराले म गम्भीर भएँ। मामुले सम्झाउनु भयो, अबदेखि कसैलाई पनि यस नभन्नु, अर्काको मनको इच्छा पुरा गरिदिने र अरूलाई खुसी बनाउने ठेक्का तैँले लिएकी छस् र यो एकदम गम्भीर कुरा हो, जीवनसँग जोडिएको कुरा हो। सबैलाई खुसी बनाउन त यहाँ भगवानले पनि सक्दैनन्, आफ्नै बाबुआमाले छोराछोरीलाई पनि सक्दैनन्। अचानक म झल्यास्स बिउजेँ। मामुले भन्दै जानुभयो, केहीले नराम्रो भनुन्, केहीले रिस गरून्, केहीले ईर्ष्या गरून्, केहीले चाहुन् र तडपिउन्, यही नै जीवनको छाया हो। जीवनमा प्रकाश नपरिकन छाया बन्दैन। यी सबै तेरो जीवनका छाया हुन्। झट्ट हेर्दा कालो र रङ्गहीन देखिए पनि छायाले आफू सुतेर भए पनि अरूलाई उठाउँछ। कहिले नखुलेको मनको अर्को कोठा एक्कासी खुल्यो, जुन कोठामा म कहिले प्रवेश गरेकी थिइनँ। यसबारे म कति धेरै अबोध रहेछु। मैले मनमा नै कसम खाएँ, अब म कुनै केटालाई पनि कहिल्यै यस भन्दिनँ। ती केटाहरूले एउटा अनौठो किसिमको मनोवीर्य मेरो मनोलोकको पाठेघरमा रोपिदिए, जुन बढ्दै गएर एकै रातमा जन्मियो। त्यो सन्तानको नाम हो अस्तित्व। एकै रातमा एकाएक म अस्तित्वकी आमा बने। अस्तित्वको खुराक। अस्तित्वकी आमा भएपछि मेरा जिम्मेवारीहरू थपिए। अस्तित्वलाई हुर्काउने, बढाउने र मेरा लागि दुनियाँसँग लड्न सक्ने बनाउने। स्कुल जाँदा होस् या अन्त कतै जाँदा आँखामा अस्तित्व र मनमा अठोट लिएर जान थाले। आफूलाई हेरिरहनेहरूलाई नहेर्ने भएँ, आफ्ना लागि हाँस्नेहरूका लागि नहाँस्ने भएँ, आफूसँग खुल्नेहरूसँग नखुल्ने भएँ, आफूलाई मन पराउनेहरूलाई मन नपराउने भएँ। कसैलाई हेर्दा आँखाले मात्र होइन, अस्तित्वले पनि हेर्न थालेँ। कसैसँग बोल्दा मुखले मात्र होइन, अठोटले पनि बोल्न थालेँ। कसैसँग हाँस्दा ओठले मात्र होइन, ओजले पनि हाँस्न थालेँ। यस भन्ने शब्दलाई नै बन्देज लगाएँ। जसलाई यस भनेकी थिएँ तिनलाई व्यवस्था गरिदिएँ। त्यसपछि उनीहरू छटपटाउन थाले, म छङछङाउन थालेँ। उनीहरू मुरमुरिँदै बरबराउन थाले, वेदांश एक नम्बरकी धोकेबाज हो, घमण्डी हो। उनीहरूको नजरमा म भालुबाट धोकेबाज र घमण्डी भएकी थिएँ। यस्तो आरोप लाग्दा पनि मलाई लाग्नुपर्ने जति दुःख लागेन, बरु कता कता अनौठो सन्तुष्टि पो मिल्यो। आखिर मसँग त्यस्तो केही चिज त छ नि जसलाई देखेर उनीहरूको निद्रा बिग्रन्छ। कोमल बिरुवा बढ्दै गएपछि कठोर रुख भए जस्तै म पनि बढ्दै जाँदा कठोर हुँदै गएँ। उनीहरूका लागि कठोर हुँदै गएँ पनि आफ्नो लागि भने कोमल हुँदै गएँ। उनीहरूका लागि ढुङ्गा हुँदै गएँ पनि आफ्ना लागि पानी हुँदै गएँ र आफ्नै मनको धरतीमा आफूलाई निष्फिक्री बनाउन थालेँ र आफ्नै मनको धरतीमा आफूलाई निष्फिक्री बनाउन थालेँ। यति कठोर हुँदा पनि मलाई आँखाले ताक्नेहरूको कमी भएन, मुस्कानले डाक्नेहरूको पनि कमी भएन। तर मेरो पहाड जस्तो अस्तित्वका अगाडि बोलेर कसैले व्यक्त गर्ने आँट गर्न सकेनन्। हाम्रै कक्षाको स्वरूप भने आँट गर्न खोज्दै थियो। मौका मिल्यो कि हेरिहाल्थ्यो। स्कुल जाँदा आउँदा, प्रार्थनामा, कक्षामा, कहिलेकाहीँ त टोयलेट जाँदा पनि हेरिरहन्थ्यो। यी सबै कुरा थाहा पाएर पनि मैले थाहा नपाए चाहिँ गरेँ, बुझेर पनि नबुझे चाहिँ गरेँ। बढी गरिस् भने पख्लास भन्ने भाव प्रकट गरेँ। यसो गर्दा खुब आनन्द आयो। उसले I love you भन्ने वातावरण बनाउन खोज्दै गरेको तर नसकेर तडपिएको र मेरो रूपमा पागल भएको थाहा पाएर मलाई अझ आनन्द आयो। भ्यालेन्टाइन्स डेको दिन मलाई रातो गुलाब दिन ऊ म नजिक आयो, तर मैले लिइनँ। अर्को दिन सलिनाका माध्यमबाट एउटा कार्ड पठाएको रहेछ। कार्डमा चिठी पनि रहेछ। रगतले I love you Vedamshi लेखेको थियो। रुवाबासी गर्दै अरू पनि के के लेखेको थियो। उसले लेखेको पढेर हामी मनोरञ्जित भयौँ। उसले लेखेका रगतका अक्षरहरूमा मैले मरेको मुटु देखेँ। यस्ता कुराहरूले मेरो अस्तित्व र अठोट अझ बलियो हुँदै गयो। चिठीको अन्तिममा उसले लेखेको थियो, तिम्रो जवाब कुरिरहन्छु। तर मैले जवाब दिइनँ। अर्को दिन क्यान्टिनमा म एक्लै भएको मौका पारेर उसले मुखैले सोध्यो कि यस भन कि नो भन वेदांशी, मलाई अलमलमा नपार जवाब देऊ, मेरो जिन्दगीको सवाल छ। म अलि झर्किएँ। तिमी इग्नोरको भाषा बुझ्दैनौ? त्यसपछि ऊ अल्मलियो अनि डराएर भन्न थाल्यो कि यस भन कि नो भन वेदांशी, प्लिज। क्यान्टिनमा नभएको भए ऊ मेरो काखमा घोप्टो परेर रुन्थ्यो होला। उसका आँखा मेरो अनुहारमाथि घोप्टो परेर रसाइरहेका थिए, तर पनि ऊप्रति अलिकति सहानुभूतिसम्म पलाएन। आँखा, ओठ र अनुहारमा अस्तित्व ल्याएर चुपचाप उसलाई तीखा आँखाले हेरिरहेँ। सायद उसले मेरो अनुहारमा अक्षरहरू पढ्न सकेन, पढे पनि बुझ्न सकेन, त्यसैले बारम्बार सोधिरह्यो। मैले एकदम बलियो आवाजमा चिच्याउँदै भनेछु, नो नो नो। मेरो चिच्याहाटले उसको मनको रुखमा बसेका एक फुल चरा भुर्र उडे। चरा उड्दा रुखका फुल र पात सबै सर्र खसे। उसको मनको रुख सिक्रो भयो, मेरो मनको रुख भने हराभरा भयो। नो भन्दा यति धेरै आनन्द आयो, कैयौँ पटक यसभन्दा कहिले यति धेरै आनन्द आएको थिएन।